अब हामीले इसोफ्यागसलाई कभर गर्दैछौँ। इसोफ्यागसमा पढ्नुपर्ने डिजिजहरू भनेको कुन कुन हो भन्यो भने एउटा भनेको इसोफ्याजियल एट्रेजिया या ट्र्याकियोइसोफ्याजियल फिस्टुला। सर्टकटमा भन्नुपर्दाखेरि इसोफ्यागसको कुरा गर्नु पर्दाखेरि जुन इसोफ्याजियल नर्मल्ली रेस्पिरेटरी सिस्टमको डेभलपमेन्ट, अब हामी जीआई ट्र्याकको थोरै डेभलपमेन्टको कुरा गरौँ अनि त्योभन्दा पछाडि अलिकति अरू कुरा गरौँ है त। धेरै हामीले कुरा गर्दैनौँ। नर्मल्ली यो भनेको गट ट्युब, यो स्याकबाट गट ट्युब भन्छ। गट ट्युबमा चाहिँ तिनवटा पार्ट हुन्छ, एउटा भनेको फोर गट होइन, मिड गट र हिन्ड गट है त होइन। फोर गट भनेको कहाँसम्म हो भन्यो भने फोर गट भनेको सेकेन्ड पार्ट अफ ड्युडेनमसम्म है त। इसोफ्यागसदेखि सेकेन्ड पार्ट ड्युडेनमसम्म फोर गट भयो। यहाँदेखि जुन ट्रान्सभर्स कोलन, अब नर्मल्ली हामीले एउटा फिगर बनाउँ है त। यो भनेको इसोफ्यागस भयो, अनि यो भनेको स्टोमक भयो होइन, अनि चाहिँ यो भनेको ड्युडेनम भयो, अनि यो चाहिँ एकदम धेरैवटा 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 गरेर चाहिँ हाम्रो यो स्मल इन्टेस्टाइन भयो। स्मल इन्टेस्टाइनभन्दा पछाडि चाहिँ हाम्रो यहाँबाट गएर अब के हुन्छ भने चाहिँ एसेन्डिङ कोलोन, ट्रान्सभर्स कोलोन, अनि डिसेन्डिङ कोलोन, अनि सिग्मोइड कोलोन, अनि त्योभन्दा पछाडि चाहिँ हाम्रो रेक्टम है। यसरी बनाइदिउँ है त। हाम्रो जुन सेकेन्ड पार्ट अफ ड्युडेनमसम्म यो भनेको फोर गट भयो। यहाँदेखि प्रोक्सिमल टु थर्ड अफ यहाँसम्म चाहिँ हाम्रो के भयो, मिड गट भयो। अनि योभन्दा पछाडिको पार्ट भनेको के भयो, हिन्ड गट, हाइन्ड गट भयो त। अनि नर्मल्ली हाम्रो के हुन्छ भन्दा यो सिङ्गल यस्तै ट्युब हुन्छ, यसबाट चाहिँ के हुन्छ भन्यो भने यहाँबाट रेस्पिरेटरी डाइभर्टिकुलम निस्किन्छ। रेस्पिरेटरी डाइभर्टिकुलम निस्किएर यसबाट पछि गएर यो चाहिँ लङ बन्ने हो है त, इसोफ्यागसकै पार्टबाट निस्किने हो। अनि पछि गइसके पछाडि चाहिँ यतातिर यो ट्र्याकिया, यतातिर चाहिँ यो ल्यारिङ्ससँग एट्याच हुन्छ, यतातिर एट्याच हुन्छ, अनि यो चाहिँ अब्लिट्रेट हुन्छ। कहिले कहिले यो बन्द भइदिएन भने त्यति बेला के भन्छ त्यसलाई ट्र्याकियोइसोफेजियल फिस्टुलाहरू भइदियो। कहिले कहिले चाहिँ मोस्ट कमनली के हुन्छ भन्यो भने पछाडि चाहिँ यो अब अप्पर इन्ड चाहिँ ब्लाइन्ड हुन्छ होइन, अनि चाहिँ अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मेनिफेस्टेसनहरू हुनसक्छ है त होइन। अनि लोवर इन्ड चाहिँ केसँग एट्याच हुन्छ भने रेस्पिरेटरी सिस्टमसँग चाहिँ एट्याच भएर बसेको हुन्छ। एउटा यस्तो कन्डिसन हुन सकिहाल्यो। अर्को भनेको यता एउटा ट्युब छ, यता चाहिँ प्याटर्न फिस्टुलाहरू, पर्सिस्टेन्ट फिस्टुलाहरू हुन सकिहाल्यो। अर्को भनेको चाहिँ यतातिर ब्लाइन्ड भएर यो भएर यतातिर पनि एट्याच हुन सक्यो, तर मोस्ट कमनली यतातिर इसोफेजियल एट्रेजिया ब्लाइन्ड हुन्छ अनि यताबाट चाहिँ यससँग चाहिँ कनेक्सन हुन्छ। यो भनेको एउटा टाइप भइहाल्यो। अर्को भनेको टाइप एच भनेको चाहिँ पर्सिस्टेन्ट, यता पनि ठिक छ यता पनि ठिक छ होइन, जस्ट यहाँ एउटा ट्युब मात्र छ भने त्यसलाई चाहिँ हामीले के भन्छ, एच टाइप ट्राइकोइसोफेजियल फिस्टुला। यसको बारेमा हामीले उसमा कुरा गरौँला। अनि अलिकति तल गइसके पछाडि यहाँ बिस्तारै डाइलेटेसन हुन्छ है त। डाइलेटेसन हुँदाखेरि चाहिँ अब यसले गर्दाखेरि के हुन्छ भन्यो भने हाम्रो स्टमक बन्छ। स्टमकमा चाहिँ के कुरा याद गर्नु पऱ्यो भन्दाखेरि होइन, एलएआरपी, लेफ्ट चाहिँ एन्टेरियरतिर आउँछ, राइट चाहिँ पोस्टेरियरतिर जान्छ। 90 डिग्री क्लकवाइज रोटेसन चाहिँ हुन्छ है त होइन। अनि 90 डिग्री रोटेसन हुन्छ। 90 डिग्री रोटेसन भइसके पछाडि चाहिँ जुन हाम्रो लेफ्ट साइडतिर छ त्यो चाहिँ एन्टेरियरतिर आउँछ, जुन एन्टेरियर छ होइन त्यो चाहिँ राइट साइडतिर गयो, जुन राइट साइडतिर छ त्यो चाहिँ पोस्टेरियरतिर जान्छ है त। अनि अब त्यो भनेपछि के भयो भन्दाखेरि चाहिँ अब नर्मल्ली हाम्रो जुन एन्टेरियर भ्यागल नर्भ र पोस्टेरियर भ्यागल नर्भ जुन हुन्छ, एन्टेरियर भ्यागल नर्भ अब के भयो, पहिला पहिला सुरु एन्टेरियरमा सप्लाई गरेको थियो, अब त्यसले के सप्लाई गर्छ, राइट साइडतिर। पोस्टेरियर भ्यागल नर्भले कतातिर सप्लाई गर्छ, लेफ्ट साइडतिर चाहिँ सप्लाई गर्छ है त होइन। अनि एउटा भनेको नर्भ सप्लाईको कुराहरूदेखि लिएर नर्मल्ली हाम्रो फोरगटको जति पनि डेरिभेटिभहरू छ, स्पेसल्ली इसोफ्यागस तलको पार्टलाई केले सप्लाई गर्छ भन्यो भने ब्लड सप्लाई सिलियक ट्रङ्क। अनि मिडगटको जति पनि पार्ट छ त्यो पार्टहरूलाई केले सप्लाई गर्छ भन्यो भने सुपेरियर मेसेन्ट्रिक आर्टरी। हाइन्डगटको जति पनि पार्टहरू छ त्यसलाई केले सप्लाई गर्छ भन्यो भने inferior mesenteric artery. Inferior artery पनि केबाट डिराइभ हुन्छ अनि पछाडिबाट त्यसलाई चाहिँ सप्लाई गरिरहन्छ, थ्रु the mesentery pass भइरहेको हुन्छ। अनि यो गट ट्युब छ नि त, गट ट्युबमा चाहिँ के हुन्छ भने यसलाई चाहिँ अगाडितिर पनि एट्याच गरेर पछाडितिर पनि एट्याच गरेर चाहिँ एन्टेरियर वालमा पोस्टेरियर वालमा एट्याच गरेर केले राखेको हुन्छ भन्यो भने मिजेन्ट्री। अनि फोरगटको जति पनि पार्ट छ यसबाट भेन्ट्रल मिजेन्ट्री हुन्छ, एउटा डर्सल मिजेन्ट्री हुन्छ। अनि डर्सल मिजेन्ट्री चाहिँ सबैमा हुन्छ, अरूमा चाहिँ भेन्ट्रल मिजेन्ट्री हुँदैन। अनि यो स्टमक यसरी बन्यो। स्टमक बनिसके पछाडि चाहिँ अब यसबाट चाहिँ एउटा डाइभर्टिकुलम निस्किन्छ, सानो डाइभर्टिकुलम निस्किन्छ। कतातिर निस्किन्छ भन्यो भने पछाडि चाहिँ एन्टेरियरतिर निस्किन्छ। एन्टेरियरतिर निस्किँदाखेरि त्यसलाई चाहिँ हेपाटिक बड भन्छ। हेपाटिक बडबाट चाहिँ बिस्तारै लिभरहरू ठुलो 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 हुँदै जान्छ। अनि यसको चाहिँ जुन अगाडितिर एट्याच भएको हुन्छ यसलाई फ्याल्सिफर्म लिगामेन्ट भन्यो। यो भनेको चाहिँ हाम्रो के भयो, ग्यास्ट्रो हेपाटिक लिगामेन्ट या लेसर कर्वेचर चाहिँ यताबाट लेसर ओमेन्टम चाहिँ यसबाट बन्यो है त होइन।
पछाडितिर यो लेसर ओमेन्टम बन्यो, अगाडितिर फ्याल्सिफर्म लिगामेन्ट। यो भनेको मेजोग्यास्ट्रियमको पार्ट हो, बिचमा लिभर बन्यो, लिभर पछि ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ। अनि अर्को कुरा भनेको चाहिँ स्प्लिन कसरी निस्किन्छ भन्यो भने यसको पछाडिपट्टिबाट निस्किन्छ है त होइन। यसको जुन डर्सल पार्टबाट एउटा स्प्लेनिक बड निस्किन्छ, त्यो स्प्लिन चाहिँ अब पछाडितिर जान्छ है त होइन। पछि गएपछि अनि यो पनि यो चाहिँ पछाडितिर गयो, यो पनि पछाडितिर गयो। अनि प्यानक्रियाज चाहिँ के हुन्छ भन्यो भने अलिकति अगाडितिर आउँछ, अलिकति पछाडितिर जान्छ है त। अनि जुन अगाडितिर आएको र पछाडितिर आएको, पछाडि गइसके पछाडि चाहिँ एउटैतिर आएर जाने हो। त्यही भएर जति पनि यतातिरको पार्ट छ यो भनेको कतातिर जान्छ, अनि हाम्रो चाहिँ जुन यो एन्टेरियरतिर छ नि त, अहिले एन्टेरियर चाहिँ अब लेफ्ट एन्टेरियर आयो, एन्टेरियर कता गयो, राइटतिर गयो। त्यही भएर लिभर चाहिँ हाम्रो राइटतिर हुन्छ, स्प्लिन चाहिँ हाम्रो लेफ्टतिर हुन्छ, अनि स्टोमक चाहिँ एउटा डाइलेटेसन हुन्छ, त्यसले गर्दाखेरि यहाँनिर हुन्छ है त होइन। यो भनेको नर्मल डेभलपमेन्ट है त। एउटा भनेको हेपाटिक बड निस्क्यो, अर्को भनेको स्प्लेनिक बड निस्क्यो, प्यानक्रियाजको भने भेन्ट्रल र डर्सल बड निस्क्यो, त्यसबाट प्यानक्रियाज बन्यो, प्यानक्रियाज यहाँनिर आयो। अनि कहिले कहिले यसले गर्दाखेरि जस्तो प्यानक्रियाजको चाहिँ कहिले कहिले अब यताबाट सिधै रोटेट भएर यहाँ आएर बस्नुपर्ने हो, कहिले कहिले चाहिँ रोटेट हुँदाखेरि अपोजिट साइडबाट रोटेट भएर यसलाई चाहिँ कन्स्ट्रिक्ट गरेर एनुलर प्यानक्रियाज पनि गराउन सक्छ। दुईवटा बडहरू अब एनोमेलीहरू के के हुनसक्छ भन्ने कुरा गरौँ है त होइन। अनि कहिले कहिले रोटेसनै नहुने होइन, राम्रो रोटेसन भइदिएन भने यो साइटस इन्भर्सस जस्तो यताको उता उताको यता पनि हुन सकिहाल्यो। अर्को भनेको चाहिँ अब यो प्यानक्रियाज चाहिँ राम्रै दुईतिरबाट आउँदाखेरि रोटेसन भएर एनुलर प्यानक्रियाज बनाउन सक्यो। अरू अरू कुराहरू पनि धेरैवटा डिसअर्डर यससँग एसोसिएटेड हुन्छ है त। अनि हाम्रो जुन यो मिडगट छ, मिडगटबाट हाम्रो बन्ने कुराहरू के के हो भन्यो भने चाहिँ स्पेसल्ली हाम्रो चाहिँ अब जेजुनमदेखि लिएर अब हाम्रो आइलियमदेखि लिएर अनि यो एसेन्डिङ कोलन र ट्रान्सभर्स कोलन पनि प्रोक्सिमल टु थर्डसम्म बन्छ, सुपर मेजेन्ट्रिक आर्टरीबाट आउँछ। यो चाहिँ नर्मली के हुन्छ भने पेटभन्दा बाहिरतिरबाट बनिराखेको हुन्छ। यो चाहिँ अब के हुन्छ भन्यो भने पछाडि चाहिँ अब यस्तै रोटेट भइरहेको थियो। यसमा चाहिँ 3 फोरगट कतिले रोटेट भएको थियो, 90 डिग्री है त। यो चाहिँ 270 डिग्रीले रोटेट हुन्छ, बाहिरतिर हुन्छ, बाहिरतिरबाट चाहिँ 270 डिग्री ट्याक्क रोटेट भएर ओरेर पेटभित्र आएर बस्ने हो। कहिले कहिले के हुन्छ भन्यो भने यो चाहिँ रोटेट राम्ररी हुँदैन, त्यसलाई म्याल रोटेसन जस्तो डिसअर्डर हुनसक्छ, त्यसले गर्दाखेरि ब्यान्डहरू फर्मेसन भएर इन्टेस्टाइनल अब्स्ट्रक्सनहरू गराउन सक्छ। अर्को कुरा भनेको चाहिँ कहिले कहिले बाहिरबाट चाहिँ नर्मली 6 to 10 विक्समा चाहिँ भित्र आउनुपर्ने हो। कहिले भित्र आउनुपर्ने भन्यो भने 6 to 10 विक्समा, 6 to 10 विक्समा भित्र आउन पाएन भने यो बाहिर रह्यो, बाहिर रहेर त्यसलाई ओमेन्टमले कभर गरेको छ भने त्यसलाई ओमेन्टोसिल भन्छ, बाहिर रहेर त्यसलाई ओमेन्टमले कभर गरेको छैन भने त्यसलाई के भन्छ, ग्यास्ट्रोस्काइसिस भन्छ। अनि यो ह्यान्डलिम जुन हुन्छ, ह्यान्डगट जुन हुन्छ, अब त्यो पनि 360 डिग्री नै रोटेट हुन्छ है, त्यो पनि बाहिरतिर हुन्छ, पछि आएर भित्र हुने, बिस्तारै बिस्तारै कभर गर्दै जाने हो। यो भनेको ओभरभ्यू अनि हाम्रो यो जिआईको डेभलपमेन्टको। योभन्दा पछाडि चाहिँ हामीले के कन्जेनाइटलको बारेमा कुरा गऱ्यौँ। कहिले कहिले के हुन्छ भन्यो भने पछाडि चाहिँ यसको डेभलपमेन्टको क्रममा यसको नर्भ सप्लाईहरू हामीले हेर्ने हो भने नर्भ चाहिँ कसरी बनेको हुन्छ भन्यो भने युजली नर्भ प्लेक्सस चाहिँ दुई टाइपको प्लेक्ससहरू हुन्छ। नर्मली एउटा म्युकोजा भयो, बाहिर सबम्युकोजा भयो, त्योभन्दा बाहिर मस्कुलारिस म्युकोजा भयो, अनि के भन्छ अरे मस्कुलारिस प्रोपिया भयो, त्यसभन्दा बाहिरपट्टि सेरोजा भयो होइन। यो चारवटा लेयर हुन्छ। जुन यो म्युकोजा छ, म्युकोजाको पनि तिनवटा लेयर हुन्छ, एउटा भनेको epithelial layer, lamina propria, muscularis mucosa है त होइन। एउटा भनेको यो सबम्युकोजामा नर्भ प्लेक्सस हुन्छ, त्यसलाई हामीले के भन्छ, मिजनर्स प्लेक्सस भन्छ है त। के भन्छ, मिजनर्स प्लेक्सस। अर्को भनेको चाहिँ मसलमा एउटा नर्भ सप्लाई हुन्छ, त्यसलाई के भन्छ, माइन्टेरिक प्लेक्सस या अरब्याच प्लेक्सस पनि भन्छ है त। अब नर्मल्ली नर्भ सप्लाईहरू कसरी बन्छ भन्यो भने इसोफेगसको प्रोक्सिमल पार्टबाट डिस्टल पार्टमा बिस्तारै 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 बन्दै बन्दै आइरहेको हुन्छ। यहाँबाट नर्भहरू बन्दै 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 आइरहेको छ। सपोज तलको पार्टमा बनेन, यति पार्टमा नर्भहरू बन्दै बनेन, यति पार्टमा नर्भहरू नबनिसके पछाडि चाहिँ अब के भन्यो भने पछाडि चाहिँ नर्मल्ली नर्भले के काम गर्छ भन्यो भने नर्भले स्टिमुलेट भइसकेपछि त्यसले चाहिँ नाइट्रस अक्साइड भन्ने भेसोडाइलेटर रिलिज गर्छ। नाइट्रस अक्साइड भन्ने भेसोडाइलेटर रिलिज गर्ने बित्तिकै अब त्यसले के गर्छ, यिनीहरूले त्यसलाई डाइलेट गर्ने काम गर्छ। जब हाम्रो होइन यसमा चाहिँ नर्भै आएन नि त, यो डाइलेट हुन पाएन, त्यसले गर्दाखेरि के हुन्छ, यो कन्स्ट्रिक्टेड फर्ममा, पर्सिस्टेन्ट कन्स्ट्रिक्टेड फर्ममा हुन्छ। त्यसलाई त्यस्तो कन्डिसनलाई के भन्छ, अकालाजिया कार्डिया। एकालाजिया कार्डिया भने के हो भन्यो भने यो चाहिँ नर्भहरू कम्प्लिटली कन्स्ट्रिक्ट भइरहेछ, अब त्यो डाइलेट हुन पाएन। सेम यस्तै कन्डिसन ह्यान्डगटमा पनि हुन्छ है त। यसको पनि माथिदेखि बन्दै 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 जाने हो। लास्टको रेक्टमको एउटा पार्टमा पनि त्यसमा पनि के बन्नु पाएन, यो प्लेक्ससहरू बन्नु पाएन। नपाइसके पछाडि त्यसमा पनि इनिबिटरी सिग्नल कुनै भयो भएन।
अब चाहिँ त्यो के भयो, कन्स्ट्रिक्टेड फर्ममा रह्यो, नाइट्रस अक्साइड रिलिज हुन पाएन। त्यो त्यसले गर्दाखेरि चाहिँ अब के हुन पाएन भने चाहिँ रिल्याक्स हुन पाएन, पर्सिस्टेन्ट कन्स्ट्रिक्टेड फर्ममा रहेर। अनि त्यसले गर्दाखेरि अब के भयो भन्यो भने पछाडि एकदम गाह्रो भयो है त, होइन? त्यस्तो कन्डिसनमा हामीले के भन्छ भन्यो भने अनि यस कन्डिसनले के भन्छ, रेक्टममा चाहिँ यो नर्भ सप्लाईहरू नबनेर अब्स्ट्रक्सन जस्तो भयो भने हर्सप्रङ डिजिज। हर्सप्रङ डिजिज भनेको कति बेला सोच्नु पऱ्यो हामीले, एउटा बच्चा जन्मियो, 24 our या 48 आवर्ससम्म स्टुल पास गरेन भने first thing that we think भनेको चाहिँ हर्सप्रङ डिजिज। हर्सप्रङ डिजिजमा चाहिँ हामीले के गर्छौँ भन्यो भने यसको चाहिँ हामीले बायोप्सी लिएर बायोप्सीबाट चाहिँ हामीले डायग्नोसिस गर्छौँ। बायोप्सी लिँदाखेरि सबम्युकोजा पनि आउनुपर्छ। म्युकोजाको मात्र बायोप्सी लिँदा कहिले कहिले राम्ररी नआउन सक्छ, किन भन्यो भने अनि जुन नर्भहरूको हामीले हेर्नुपर्ने, ग्याङ्ग्लियन हेर्नुपर्ने, त्यो चाहिँ सबम्युकस लेयरमा हुन्छ। यो भनेको हाम्रो डेभलपमेन्टको ओभरभ्यू। यसभन्दा पछाडि हामीले के कुरा गर्छौँ भने हामीले इसोफ्यागसको बारेमा कुरा गर्नेछौँ। Thank you.